नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटमा आज हामी कुराकानी गर्नेछौँ विभिन्न कोणबाट अहिले एउटा बहस सतहमा आउन थालेको छ। संसदीय पद्धति नेपालको हकमा फिट भएन कि भनेर। यदि संसदीय पद्धति जहाँ प्रधानमन्त्री सुप्रिम हुन्छन् र उनको नेतृत्वमा मन्त्री परिषद रहन्छ, त्यो व्यवस्था नेपालको हकमा फिट छैन भनेदेखि अब कस्तो खालको व्यवस्था नेपालको राजनीतिक कर्मीहरूले ल्याउन खोजेका हुन् र राजनीतिज्ञहरू र राजनीतिक विश्लेषकहरू यसबारेमा के सोचिरहेका छन्, आज अलि बढी हामी यसमा चासो प्रकट गर्नेछौँ। र एक थरी मानिसहरू भनिरहेका छन् कि संविधानको संशोधन गरेर अब संसदीय पद्धति अर्थात् प्रधानमन्त्री सुप्रिम हुने व्यवस्था हटाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो राष्ट्रपति पनि हुनसक्छ, त्यो प्रधानमन्त्री पनि हुनसक्छ, त्यस्तो पद्धति हामी अपनाउनु पर्छ भनेर शासकीय स्वरूपको बदलौँ भन्न थालेका छन्। सँगै निर्वाचन पद्धतिको बारेमा पनि प्रश्नहरू उठेका छन्। यो असाध्यै खर्चिलो छ, भड्किलो छ, त्यसैले यो पद्धति ठिक छैन, यसले भ्रष्टाचार निम्ताइरहेको छ भनेर अर्को कोणबाट पनि बहस भइरहेको छ। वास्तवमै अहिले हामीले अपनाइरहेको निर्वाचन पद्धति र शासकीय स्वरूपले हामीलाई स्थिरता, हामीलाई शान्ति, हामीलाई विकास दिँदैन त? यो व्यवस्थाको दोष हो कि व्यवस्था सञ्चालकहरूको दोष हो त? जस्तो पञ्चायतकै अथवा 2046 सालपछि 2048 सालमा बनेको बहुमतको गिरिजाप्रसाद कोइरालाको सरकार र अहिलेको बहुमतको केपी शर्मा ओलीको सरकारको भिन्नता चाहिँ के छ, यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक युग पाठक, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ अब यो 72 सालमा संविधान जारी भयो, त्यति बेला अब म सम्झन्छु कि यो संविधान जारी भइसकेपछि हाम्रा सारा दुःखहरू विलय भएर जानेछन्, हामी एउटा नयाँ खालको क्षितिजमा पुग्नेछौँ र त्यसपछि शान्ति, समुन्नति, समृद्धि यी सब चिजहरू हासिल हुनेछन्। अझ सङ्घीयताले त टक्कै घर घरमै, आँगन आँगनमै, धारोमै, चुलोमै सबै चिज ल्याइदिन्छ भन्ने ढङ्गबाट बहस गरिएको थियो र संविधान जारी भएपछि लड्डु नै बाँडेर विश्वकै उत्कृष्ट संविधान भनिएको थियो। तर अहिले यो चारै वर्षमा चाहिँ बहस के हुन थाल्यो भने अस्ति जस्तो संसदमै पनि बहस भएको देखेँ मैले, बाहिर पनि मधेस केन्द्रित दलहरू त उहिलेदेखि भनि नै राखेका थिए, यो शासकीय पद्धति ठिक भएन, यो पद्धतिले भ्रष्टाचार निम्त्यायो, स्थिरता पनि दिन सकेन, यस्तो बहुमतको सरकार छ र पनि यसलाई हम्मे हम्मे परेको छ काम गर्नको लागि, अघि बढ्नको लागि भनेर। तपाईँ यो कोणबाट भइरहेको बहससँग तपाईँ कति सहमत हुनुहुन्छ?
यो बहस पहिला पनि भएको बहस हो। खासमा संविधान बनाउने बेलामै यो बारेमा प्रशस्त बहस भएको थियो। त्यो बहस हुने क्रममा चाहिँ के अरे तत्कालीन नेकपा माओवादीले त राष्ट्रपति भनेर प्रचण्डको त्यो मुद्दालाई लिएर गएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर नेपालको प्रथम राष्ट्रपति प्रचण्ड भनेर पोस्टर पनि बनाएर टाँसेको थियो। त्यसलाई अरूले भित्ते राष्ट्रपति भनेर उडाएका पनि थिए, होइन? त्यसकारण बहस नयाँ होइन, बहस पुरानै हो। संसदीय प्रणाली चाहिँ नेपालमा काम नगरेको, फेल भएको, त्यसकारण यसले चाहिँ जनतालाई डेलिभरी दिन सकेन, सुशासन पनि दिन सकेन, विकास पनि दिन सकेन भनेर यो कुरा तपाईँको 52 सालमा माओवादीले जनयुद्ध सुरु गर्दाखेरि पनि उठेको कुरा हो। त्यसदेखि निरन्तर छ यो बहस। अब अहिले आएर कस्तो पद्धतिमा चाहिँ संविधान निर्माण गर्ने त भन्दाखेरि हाम्रो यो अघिल्लो जुन संविधान बनेको छ, संविधानको बहसको बेलामा दुईवटा कुरा थियो। एउटा राज्यको पुनर्संरचना गर्ने कुरा थियो, अर्को चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ हुने, संसदीय व्यवस्था पनि हुने, संसद पनि हुने, तर ठ्याक्कै सरकार चाहिँ कसरी बन्ने त भन्दा एउटा वेस्टमिन्स्टर रियल संसदीय व्यवस्था अनुसार चाहिँ संसदले प्रधानमन्त्री निर्वाचित गर्ने हुन्छ। त्यसमा चाहिँ सांसदहरू आइसकेपछि उनीहरू मध्येबाट तपाईँले बहुमत हासिल गरे पुग्छ। अर्को चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ, जस्तै अमेरिकाको पनि त्यस्तै हो, तर त्यो 100% चाहिँ होइन, इलेक्टोरल कलेजले त्यहाँ पनि कन्ट्रोल गर्छ। तर पनि भनौँ न एक किसिमले प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ अब पावरफुल राष्ट्रपति हुन्छ, उसले आफ्नो मन्त्री परिषद गठन गरेर काम गर्न सक्छ। संसदको काम चाहिँ कानुन बनाउने मात्रै हुन्छ। त्यो प्रकारको व्यवस्थामा जानुपर्छ भनेर बहस यहाँ भएकै थियो, दुइटै बहस भएकै हो यहाँ। तर त्यो बहसलाई चाहिँ त्यति बेला के भनियो भने यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनायो भने चाहिँ तानाशाही आउँछ, अधिनायकवाद आउँछ भनेर काङ्ग्रेसले व्यापक त्यसको उ गर्यो। त्यसमा तत्कालीन एमाले पनि सामेल थियो, ऊ पनि त्यसमा सहमत थिएन। त्यही भएको भएर उसले चाहिँ बिचको बाटो प्रस्ताव गरेको थियो, राष्ट्रपति पनि हुने प्रधानमन्त्री पनि हुने बिचको बाटो प्रस्ताव गरेको थियो उसले। यो दुईटाको बहस चाहिँ अब यो भनौँ न त्यो बहस चाहिँ संसदीय व्यवस्था नै गर्ने भन्नेमा टुङ्गियो होइन, त्यस्तै संविधान बन्यो र अहिले त्यही अनुसार केपी ओलीको सरकार छ। अब अहिले आएर 2 वर्षमा जब यो सरकारले डेलिभरी दिन सकेन, काण्डै काण्ड भयो होइन। यसो हेर्दाखेरि सुशासन भनिएको छ मुखले, तर सबभन्दा ठुलो भ्रष्टाचार यही पिरियडमा भइरहेको कि जस्तो देखिन्छ। अनि तपाईँको चाहिँ एकदम जनतालाई शान्ति दिन्छौँ भनेको छ, सानो सानो कुरामा पनि प्रतिबन्ध लगाउन हिँडेको छ होइन। अनि तपाईँको विकास र समृद्धिको अझ ठुला ठुला गफ गरिएको छ, तल जमिनमा त केही पनि छैन होइन। त्यो भएको हुनाले मान्छेलाई चाहिँ एक किसिमको यिनीहरूले पनि यो पनि भएन, अब यिनीहरूले पनि गर्न सकेनन् भन्ने लाग्नु चाहिँ स्वाभाविक हो। तर अब यो भएन त्यसकारण राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने बहस चाहिँ कुन नियतले र किन उठाइयो भन्ने कुरा चाहिँ बहसको विषय हुनसक्छ।
यो त्यो हो भनेदेखि चाहिँ यो संसदीय व्यवस्थाले विकास, स्थिरता र शान्ति दिन सक्दैन भन्ने निष्कर्षमा चाहिँ लगभग पुगेको देख्नुहुन्छ तपाईँ, अथवा यो पनि एउटा निहित उद्देश्य?
यो धेरै पटक पुगेको निष्कर्षमा देख्छु क्या म चाहिँ यो, किन पहिला पनि यस्तो निष्कर्षमा पुगिएको थियो धेरै पटक। त्यही भएर त जनयुद्ध पछाडि दोस्रो जनआन्दोलन पछाडि बहस भयो नि त, होइन पार्लियामेन्ट्री सिस्टमले त खतम बनायो, पहिला हामीले भोगिसक्यौँ, अब यसलाई चाहिँ हामीले प्रत्यक्ष निर्वाचितमा लैजानुपर्छ भनेर त्यति बेलाको माओवादीको एजेन्डै छ, त्यति बेलाको फोरमको पनि एजेन्डै छ,
तर त्यो माओवादीले चाहिँ त्यो एजेन्डा संविधान सभाबाट संविधान बन्ने बेलामा कम्प्रोमाइज गर्यो, ऊ पछि हट्यो।
कम्प्रोमाइज उसले छोडिदियो। हो,
उसलाई के बाध्यता थियो पछि हट्नको लागि
काङ्ग्रेस र एमालेको बलियो गठबन्धन थियो नि त दोस्रो संविधान सभामा खास गरिकन।
भनेको उसको अङ्क।
यो संविधान, यो अहिलेको संविधान जुन बनेको छ यसमा तपाईँले एकदम क्याटेगोरिकली हेर्नुभयो भने पनि यो संविधानमा त माओवादीको धेरै नोट अफ डिसेन्टहरू छ नि त, लिखित छ नि, उसले त लेखेर नोट अफ डिसेन्ट राखेको छ संविधानमा। त्यसकारण तत्कालीन माओवादी हारेको भयो दोस्रो संविधान सभा पछाडिको यो संविधान बनाउने क्रममा, अनि तपाईँको काङ्ग्रेस र एमाले जितेको भयो, त्यसरी बनेको संविधान हो यो।
तर अहिले त अब त्यो
अब बाँकी अरूको कुरा गर्नुहुन्छ भने मधेसवादी दलहरू त त्यति बेला आन्दोलनमा छन्, मधेसवादी दल कि मधेसै आन्दोलनमा छ,
होइन, तर हो, तर अहिले त अब त्यति बेलाको एमाले र त्यति बेलाको माओवादी दुवै एक भएका छन्, एउटा पार्टी छ नि त अहिले, होइन? अलि अगाडि मैले सुन्दै थिएँ प्रचण्डजीको कार्यकारी राष्ट्रपति पद्धतिमा जानुपर्छ भनेर प्रचण्डजीले त्यो आफ्नो अडान नछोडेको जस्तो, अथवा भनौँ त्यो पुरानो जुन उहाँको एजेन्डा हो त्यसमा कायमै रहेको जस्तो अझै पनि देखिएको छ। पूर्व एमालेको पनि त्यो एजेन्डा देख्नुहुन्छ तपाईँ, जो अहिले उहाँहरू एक भइसक्नु भएको छ, एउटै देख्नुहुन्छ
त्यो पुरै दलको एजेन्डा भएर आउला जस्तो मलाई अहिले लाग्दैन हेर्नुहोस्, किनभने उहाँहरूको बिचमा एउटा यस्तो छ क्या, यो सामान्यतया हाम्रो जस्तो यो प्लेफुल राजनीति हुन्छ नि, जहाँ राजनीतिको नाममा केही कुराहरूको राजनीति हुने हो, कामको राजनीति खासै हुँदैन। अनि त्यो कुराहरूको राजनीति हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई केही न केही एजेन्डा चाहियो होइन, कुराको एजेन्डा चाहियो जहाँ तपाईँ उभिन सक्नुहुन्छ, तपाईँको नाम आउँछ टेलिभिजनमा, मान्छे हामी जस्ता मान्छेले विश्लेषण गरिदिन्छन् होइन, त्यसको लागि कुरो चाहियो।
गफको लागि?
त्यो कुरो चाहिने भएर मान्छेले त्यस्तो कुराहरू उठाउँछन् बेला बेलामा। जस्तै नेकपाभित्र एमसिसीको कुरा उठ्यो र अहिले गएर त्यो एमसिसी पारित हुन्छ भन्ने लगभग देखियो नि, हामीले सुरुदेखि भनेको थियौँ यो पारित त भइहाल्छ होइन, तर खालि उनीहरूले बिचमा राजनीति गर्ने स्पेस खोजेका उनकै मान्छेलाई ठाउँ चाहिएको थियो, उनीहरूले स्पेस पाए।
भइहाल्छ।
अब त्यस पछाडि त्यहाँ यसो बुँदा सच्याएको जस्तो गरेर त्यसलाई पारित गर्ने हो होइन, त्यो थाहा थियो हामीलाई, किनभने एमसिसीले ग्राउन्डमा कामै गरिरहेछ क्या, ग्राउन्डमा जो अलरेडी काम गरिसक्यो, जसले लगानी गरिरहेछ, अफिस राखेको छ ठाउँ ठाउँमा,
कहाँ त्यो ट्रान्समिसन लाइनको लागि जग्गा चाहिँ खाली गरिदियो भनेर सरकारले सूचनै जारी गरिसक्यो,
सूचना जारी गरेर त्यहाँ उहाँ जरसिङ पौवामा त त्यसमा उसमा चाहिँ आन्दोलन भइरहेछ, त्यो आन्दोलनमा मै पनि गएर आएँ होइन, यस्तो भइरहेछ भने त्यो एमसिसी उनीहरूले पारित गर्छन् भन्ने कुरा लगभग क्लियर थियो, तर राजनीति गरी टोपले नि त्यस्तै गरिकन यो भने अब अहिले संसद यो अहिले सम्पूर्ण असफलता नेकपाको सरकारको यो त अलिअलि होइन क्या, बहुआयामिक असफलता हो क्या।
भइरहेछ हो भनेको यो
किनभने तपाईँको हातमा 2/3 शक्ति छ, संसद तपाईँको यस्तो यस्तो संसद तपाईँले बिरलै भेट्नुहुन्छ संसारमा, संसद जो लगभग लगभग औँठा छाप जस्तो संसद, जसले तपाईँले जे भने पनि ठोकिदिन्छ छाप, सक्यो अनक्रिटिकल्ली।
ठोकिन्छ।
के के आइरहेछ भनेर पढ्दा पनि नपढिकन होइन, के बुँदाहरू घुसाए भन्ने कुरा थाहा पनि नपाइकन होइन, कहिले चाहिँ तपाईँको पुरै ऐनै संशोधन गरेर एक थरी व्यापारिक समूहलाई के के दिइसकेको छ त्यो पनि सांसदहरूले थाहा पाउँदैनन्। अनि ऐनै संशोधन गरेर अथवा नयाँ ऐनको ऊ लिएर आएर तपाईँको जस्तै सिडिओलाई बलियो बनाउने ऐन लिएर आए, सङ्घीयता भनेको छ नाममा होइन, त्यो सब गर्दाखेरि केही नबोलिकन सर्लक्क छाप लगाइदिने यस्तो संसद तपाईँले संसारमा कमै भेट्नुहुन्छ होइन।
तपाईँले अघि जुन भन्नु हो, तपाईँले एउटा शब्द प्रयोग गर्नु बहुआयामिक असफलता होइन, यो बहुआयामिक असफलता यसलाई अलिक अलिक प्रश्न पार्नुहोस् न, बडा अलिक गह्रौँ शब्द भयो यो त।
यस्तो बेलामा पनि हो बहुआयामिक असफलता। यो कस्तो भने नि असफल पनि कसरी भन्ने हुन्छ नि त। जस्तै अब तपाईँ असफल, अब लगभग नेपाल गरिब देश हो, सबै स्रोत साधन छैन, तत्काल देखिने खालको तथाकथित विकास देखाउन सकिएन रे होइन। कमसेकम कर्मचारी तन्त्र चुस्त दुरुस्त, मान्छे काममा जानु पर्दाखेरि मिनट ढिलो नहोस् होइन, अनि तपाईँको चाहिँ शासन व्यवस्थामा चाहिँ कहीँ कतै लिकेज नहोस्, कमसेकम त्यो त गर्न सकिने शक्ति थियो नि त। तर त्यहाँ हेर्नु भने झन् एक काण्ड अर्को काण्ड अर्को काण्ड, हेर्नुहोस् त कति धेरै काण्ड आइसक्यो। अनि त्यहाँ तपाईँको अब मन्त्रीहरूको बोलीको कन्ट्रोल हेर्नुभयो भने उस्तै छ, प्रधानमन्त्रीकै बोली त्यस्तै छ होइन। त्यसमा पनि तपाईँको एउटा सामान्य शिष्टता हुन्छ नि, त्यो जनतालाई अपिल गर्ने शिष्टता हुन्छ नि, त्यो शिष्टतासम्म छैन। अब बाँकी केमा खोज्नुहुन्छ? अब तपाईँको अब कुनै शिक्षा स्वास्थ्यमा जनतालाई फाइदा गर्ने कामको सुरुवात गरे त कतै यसो कानुन छिराएर त्यसको सुरुवात पनि छैन। अनि अब तपाईँको एउटा कोरोना भाइरसको कारणले चिनमा चाहिँ मान्छेहरू रुवाबासी भयो, फर्कन चाहे, घर फर्कन चाहे, त्यो गर्न पनि नसक्ने अवस्थामा थियो। त्यो त पछि बाध्य भएर गरेको मात्रै हो, त्यो गर्नै नसक्ने होइन। चिनको इज्जत राख्दिनँ हो कि के गर्दिनँ हो, डराएर बसिरहेको थिएँ क्या। त्यति नेगोसिएसन गर्न पनि सक्दैनन् क्या। हाम्रा नागरिकलाई हामी लिएर आउँछौँ, त्यसो हुँदाखेरि तपाईँहरूलाई के अप्ठ्यारो पर्दैन, नेगोसिएसन त गर्न सकिन्छ नि, त्यति गर्न पनि सक्दैन। अब भित्र बाहिर कतै केही गर, जस्तै अब तपाईँको चाहिँ के अरे भिजिट 2020 भनेको छ, अस्ट्रेलियामा आगलागी भएर बिजोग भएको बेलामा हाम्रा मन्त्री त्यहाँ पुग्छन् र जुलुस निकाल्न खोज्छन्, त्यहाँको पुलिसले रोक्नु पर्ने अवस्था हुन्छ होइन। मतलब लज्जाको कुनै उनै छैन क्या। यो बहुआयामिक असफलता हो नि त, एक ठाउँमा मात्र असफलता होइन, सफल देखाउने कुनै एउटा चिजै छैन क्या।
ए भनेपछि बहुआयामिक रूपमा असफल भइसकेपछि यो चाहिँ हाम्रो दोष होइन भन्न त लाज हुने भयो, अप्ठ्यारो हुने भयो।
हो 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 हो, सिस्टमलाई दोष दिएको
त्यसो भए सिस्टमलाई दोष देखाइदियो नि त। यो संसदीय पद्धति नै यस्तो पद्धति हो जसले काम गर्न दिँदैन, जसले अस्थिरता निम्ताउँछ, जसले भ्रष्टाचार निम्ताउँछ भन्दै सकेपछि त सात खत माफ हुने भयो।
हो
त्यसैको लागि यो संशोधनको कुरा बहसमा आएको हो त्यसो भएदेखि।
हो, एउटा हुनसक्छ। मलाई कस्तो लाग्दैन भने हाम्रोमा बहस अनौठो अनौठो तरिकाले हुन्छ क्या। मलाई कस्तो लाग्दैन भने मान्छे सम्पूर्णतया परिस्थितिको दास होइन क्या, मान्छे परिस्थिति बदल्ने जात हो नि त।
हो,
परिस्थिति ठिक छ, परिस्थिति यस्तो छ, त्यसकारण यो परिस्थितिलाई हामीलाई यस्तै बनाउँछ भनेर थाहा छ भने बदल्नुहोस् न त। के के चिज बदल्नलाई तपाईँलाई रोकेको छैन नि। जस्तै नेपालमा तपाईँले सामान्य बहुमतै हुँदाखेरि पनि गर्न सकिने कामहरू थिए, यो सरकारसँग त बलियो शक्ति छँदैछ होइन।
छ हो।
तपाईँलाई कसैले केही सामान्य कुरामा त रोक्न आउँदैन नि त।
तपाईँले बडा इन्ट्रेस्टिङ हो, तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, ठिक हो।
त्यसमा मोरल पुलिसिङ
जस्तो चाहिँ यो परिस्थिति आउँछ, यो परिस्थितिले हामीलाई बदनाम पनि गर्छ, यो परिस्थिति अनुकूल छैन भनेपछि वर्तमान त मान्छेको कब्जामा छ नि त होइन, त्यसलाई त बदल हो,
हो गर्न सकिने कुराहरू छ, सामान्य कुराहरू गर्न सकिने हुन्छ नि त।
त्यो पनि नबदल्नु भने चाहिँ त्यो मानसिकतामा राज्य संयन्त्रको मानसिकता जुन छ त्यसकै दोष हो त्यसो भए।
दुईटा कुरा छ। एउटा चाहिँ किन नेपालमा पटक पटक यो यस्ता कोसिसहरू भनौँ न, तथाकथित विकास भन्छु म, त्यो तथाकथित विकासका कोसिसहरू असफल किन भइरहेछ, यसको गुह्य कारण क्या, यसको भित्रको कारण थाहा छैन। एउटा यो समस्या छ। र अब बाहिर एउटा जुन कुरा पहिल्यै सिकेर राखेको हुन्छ दिमागमा, सफ्टवेयर त खतरनाक चिज हो नि त, दिमागमा एउटा खालको सफ्टवेयर सेट गरेर राखेको छ भने नयाँ कुरा सुन्न चाहँदैन क्या त्यसले, अथवा त्यो सफ्टवेयरका कारणले भइरहेको सारा असफलताहरू गडबडीहरू स्वीकार्न चाहँदैन क्या त्यसले। मान्छे दम्बी जात पनि हो, उसको एउटा अहम हुन्छ क्या मान्छेभित्र, त्यो अहमलाई उसले कहिले पनि छोड्न चाहँदैन। तर तपाईँको चाहिँ समाजलाई अघि बढाउन चाहने मान्छेहरू आफ्नो अहमलाई दम्बमा जान नदिइकन सिक्न पनि खोज्छन् क्या, अनि कमजोरीहरूलाई रिभाइज गर्न पनि खोज्छन्। त्यस्ता मान्छेहरूले समाजलाई अगाडि बढाउने हो।
जो एउटा सेट आइडियाको सफ्टवेयर हालिदिएको छ दिमागमा कुनै एउटा समयले, कुनै एउटा शिक्षा प्रणालीले या कुनै एउटा राजनीतिक प्रणालीले, अनि त्यो कुरा बोकेर हिँडिरहेको छ नि, अनि उसलाई त्यही नै सत्य हो भन्ने लाग्छ, त्यसमा रिभाइज गर्नु पनि तयार हुँदैन, उसलाई किन यो सब भइरहेछ भन्ने थाहै हुँदैन। हेर्नुहोस्, एउटा चाहिँ थाहा नभएको हो, के कारणले भइरहेको छैन थाहा नभएको हो। अर्को चाहिँ त्यो थाहा पाउने इच्छा शक्ति छैन क्या, थाहा पाउने इच्छा शक्ति छैन। अर्को चाहिँ मैले धेरैपटक भन्ने गरेको छु, यो के अरे सुपर पावरहरूले फैलाएको एउटा सुपर पावरहरूले हामी माथि ल्याइदिएको हालिदिएको एक थरी विचार हुन्छ क्या। त्यो विचारले चाहिँ तपाईँको विकास किन भएन भन्दाखेरि पनि त्यसको एकदम टेक्निकल कारण देखाउँछ क्या, एकदम प्राविधिक कारण देखाइदिन्छ। अनि तिमीहरू अल्छी भयो, तिमीलाई ठिकसँग बिहान उठ्न आउँदैन, यस्तो यस्तो भनिदिन्छ क्या, टेक्निकल कारण भनिदिन्छ। जस्तै विश्व ब्याङ्कको प्रतिवेदनहरू भनेको टु टेक्निकल कारण भन्ने हो उनीहरूले। सबभन्दा ठुलो असफलता उनीहरूको आफ्नै विचारधारामा छ, तर विश्व ब्याङ्कको प्रतिवेदनले कहिले पनि आफूलाई दोष दिँदैन क्या।
दिँदैन बरु अरू।
उसले जहिले पनि त्यो देशको प्रशासनिक यन्त्र ठिक भएन, यहाँ भएन, उहाँ भएन, कर्मचारी घुसखोर भए, राजनीतिक दलहरू लबी मिलाउन सकेन, यस्तो यस्तो भनिदिन्छ होइन। त्यो प्राविधिक कुरा होइन, वैचारिक कुरा हो।
अघि तपाईँले एउटा भन्दै
हाम्रोमा विचार मिलेको छैन क्या। हाम्रो राज्य सत्ता चलाउने जुन तरिका छ नि त्यो र हाम्रो जीवनको बिचको विचार मिलेको छैन। त्यो विचार मिलेको छैन भन्न त गाह्रो भयो नि त। त्यो भएपछि उनीहरूले के भन्नु पर्यो भन्दाखेरि होइन, हिजो अस्तिसम्म संसदीय व्यवस्था गरियो, अब राष्ट्रपति व्यवस्थामा जानु पर्यो। त्यही गए पनि यो विचार नमिलेसम्म त हुँदैन नि त फेरि।
त्यो फेरि त्यसको लागि एक दशक फेरि बहस हुन्छ,
होला, तर त्यो फेरि काम त हुँदैन, त्यसबाट पनि काम त हुँदैन।
काम त हुँदैन मतलब। तर एक दशकसम्म त हो रहेछ हो रहेछ भन्ने हुने भयो नि हो।
हो रहेछ हो रहेछ हुन्छ, पहिल्यै भइसकेको थियो, यो त उनीहरूले उल्टाएको हो।
ए समय कटाउने मेलो मात्रै भयो।
भइसकेको थियो यो कुरा।
अघि तपाईँले जुन भन्नुभयो जस्तो चाहिँ यो चिज बिग्रेको छ, जस्तो मानौँ यो सरकारसँग ल ठिक छ ठुलो ठुलो परिवर्तन गर्न सक्ने अहिले त्यो स्रोतको हिसाबले, क्षमताको हिसाबले, सिपको हिसाबले पनि ल छैन अरे, अहिलेलाई त्यो सम्भावना छैन अरे भनेदेखि पनि जस्तो कर्मचारी यन्त्रमा जुन सुस्तता छ त्यो सुस्ततालाई अलिकति त्यसलाई स्पिड अप गर्नको लागि त सक्छ नि त्यसले होइन, त्यो पनि नगर्ने।
हो,
जस्तो चाहिँ यसले यो दोस्रो वर्ष चाहिँ हामी पूर्वाधारको सेक्टरमा महत्त्वपूर्ण आधारशिलाहरू खडा गर्छौँ भनेर भनेको थियो नि, त्यसो हो भनेदेखि त उसले आफैले विनियोजन गरेको, आफैले तयार पारेको योजनाहरू कार्यान्वयनमा लैजान त सक्नुपर्ने र त्यो पुँजीगत खर्च 19%मा सीमित भएर बस्नुपर्ने त होइन। जस्तो अर्थमन्त्रीले अस्ति बोले सुन्दै थिएँ मैले, पुँजीगत खर्च तपाईँहरूले सुन्दा कम भयो जस्तो लागेको छ, हामीलाई त अलिक काम भइरहेको जस्तो लागेको छ भन्ने उहाँको उत्तर थियो, ठाडो उत्तर थियो। भने मतलब त्यो खर्च गर्ने, विकास निर्माणका काम उहाँले जे राम्रो हो भनिराख्नु भएको छ त्यसलाई पनि अघि बढाउने र यो कर्मचारी संयन्त्रमा थोरै भए पनि सुधार ल्याउने, यति काम पनि गर्नु नसक्नु भने चाहिँ के त फेरि
सक्दैनन्, सक्दैनन् उनीहरू।
यसको पछाडिको कारण के त?
जस्तै यो त जसरी परम्परागत ढङ्गले जसरी हाम्रो राज्य सत्ता चलेर आइरहेको हो त्यसैमा उहाँहरू गएर जागिर खाएको हो। अनि जागिर खाएपछि के हुन्छ, अब पुँजीगत खर्च तपाईँको चाहिँ जहिले पनि गर्छन् कि पुँजीगत खर्च चाहिँ तपाईँको आधा वर्ष पुग्दासम्ममा त्यही 19-20% पनि खर्च हुँदैन होइन।
जहिले पनि
अनि जहिले पनि असार मसान्त लागेपछि अनि वार वार पिच गर्ने हो कि कहाँ लगेर यहाँ काठमाडौँमा 3 पत्तरी पिच हानिदिने, अन्त पनि कहाँ कहाँ के के हालिदिन्छ, हतार हतार डोजर लगाएर के गरेर त्यो बजेट सक्ने काम गर्छन्। त्यो असारे विकास भन्छ नि हाम्रोमा होइन। धेरै जसो हेर्नु भने अब पनि तपाईँको जब जेठ लाग्न थाल्छ नि अनि यिनीहरूको बजेट ठिकसँग जान थाल्छ, अनि त्यस पछाडि तपाईँको हतार हतार चाहिँ सब थोकको काम सुरु हुन्छ, हतार हतार गरे जस्तो गर्छन्, हाँप झाँप गर्छन्, अनि जताततै तपाईँको चाहिँ पैसा जम्मै झ्याम्मै खर्च हुन्छ त्यो बेलामा। हेर्नुहोस् त्यस्तो किन हुन्छ भन्दा त्यसो गर्दा कमिसन आउँछ क्या, सिधा कुरा हो क्या यो दायाँ बायाँ कुरै होइन, यो सिधा कुरा हो। उनीहरूलाई काम गर्नु छैन, उनीहरू त यो चलिआएको व्यवस्था जस्तो हाम्रो राज्य सत्ताको व्यवस्था थियो त्यो चलिआएको व्यवस्थाको यो तपाईँको चाहिँ राज्यको पुनर्संरचना गरेर जानुपर्छ भन्ने कुराका विरोधीहरू हुन्। त्यो राज्यको पुनर्संरचना जातिवादी भनेर होस् या अरू जेसुकै नारा लगाएर, राष्ट्रवादको नारा लगाएर होस्, उनीहरूले गरेको त राज्य पुनर्संरचनाको एजेन्डा जुन थियो त्यो पनि यत्रो ठुलो आन्दोलन लिएर आएको एजेन्डा थियो, त्यसलाई खतम पारेको हो। अनि खतम पारेपछि हुन्छ के त, पुरानो कन्टिन्युटी हुन्छ, पुरानोको निरन्तरता हो। त्यसकारण यहाँ ल्याएर तपाईँको जतिसुकै विज्ञ अर्थमन्त्री राखिदिनु या जतिसुकै तपाईँको चलाक प्रधानमन्त्री राखिदिनु, उनीहरूले यो तन्त्रभित्र गर्ने भनेको के हो भने जागिर खाने हो, फुर्ती गर्ने हो, अलि धेरै शक्ति छ भने गायकहरू हुन्छ कि को कोहरू हुन्छ, तिमीहरूले बोलेको मिलेन भनेर जेल हालिदिने हो। तर एउटा पुलिसले मान्छेलाई लात्तै लात्ताले कुट्यो भने चाहिँ त्यसलाई जेल हाल्ने होइन, होइन? मन्त्रीले मन परे बोल्यो भने चाहिँ त्यसलाई त्यसको मोरल इस्यु हुँदैन। यस्तो खालको यस्तो गर्ने हो, किनभने उनीहरूसँग योभन्दा बढी गर्न सक्ने क्षमता छैन क्या। त्यसकारण मलाई के लाग्दैन भने उनीहरूले यो हुन चाहिँ यो ठ्याक्क व्यक्तिको मात्रै कुरा चाहिँ होइन। अब अस्ति अघि तपाईँले उठाउनु भएको थियो नि, यो प्रणालीको दोष हो कि व्यक्तिको दोष हो? यो ठ्याक्कै प्रणालीको मात्रै दोष पनि होइन, ठ्याक्कै व्यक्तिको मात्रै दोष पनि होइन। मेरो अहिलेको आइडिया, मैले अहिले पत्ता लगाएको कुरा चाहिँ के हो भने यो त आइडियोलोजीको दोष हो, यो चाहिँ विचारधाराको दोष हो। जुन विचारधारा हाम्रो समाजको ग्राउन्ड भन्छ नि, समाजको जमिनी यथार्थसँग कम्प्याटिबल छैन। जुन विचारधारा हाम्रो समाजको हार्डवेयरसँग त्यो सफ्टवेयर कम्प्याटिबल छैन। त्यही भएर तपाईँको मोबाइलमा चाहिँ एप चलाउनु पर्यो भने तपाईँको चाहिँ त्यो मोबाइलको हार्डवेयरले चिन्ने एप मात्रै चल्छ नि, नत्र चल्दैन नि, चल्दैन।
चल्छ हो, त्योभन्दा बाहिरकोलाई सपोर्ट गर्दैन हो।
तपाईँको अपरेटिङ सिस्टमले चिन्ने हुनु पर्यो। त्यस्तो खालको नभएको भएर
अहिलेको हाम्रो हार्डवेयर भनेको चाहिँ नेकपाको सरकार छ, यो कम्युनिस्ट सरकार हो, कम्युनिस्ट पार्टी हो, यसको सिद्धान्त भनेको चाहिँ कम्युनिस्ट विचारधारा, मार्क्सवादी हो यो, होइन?
हो।
अनि समाजको विचारधारा चाहिँ यसको भन्दा बिल्कुल फरक खालको छ।
सबभन्दा पहिला यो मार्क्सवादी कति छ भनेर हेरौँ है। उनीहरूले भनेअनुसारको मार्क्सवादी हुनको लागि आधारभूत एउटा दुईवटा कुरा हुन्छ। संसारको आजसम्मको अभ्यासले देखाएको के हो भने मार्क्सवादी भनेको चाहिँ त्यो श्रमिक वर्ग पक्षमा हुन्छ। नेपाल जस्तो देशमा अब सर्वहारा वर्ग भन्ने कति छ छैन भन्ने बहसको कुरा छ होइन। त्यही भएर श्रमिक र अझ भन्ने हो भने तपाईँको चाहिँ काम गर्ने गरी खाने वर्गको सरकार हो भन्नु पर्यो त्यो भाषाले भन्दा।
श्रमिक, मजदुर,
त्यही भएर उसले गरी खाने वर्गको लागि त डेलिभरी दिन थाल्छ नि त होइन।
हो।
संसारैभरि अझ तपाईँको चाहिँ पुँजीवादी भनिएका पनि देशहरूले अहिलेसम्म मानेर आएको र अहिलेसम्म अभ्यास गरेर आएको कुरा के हो भने तपाईँको जनताको उत्पादक क्षमता हुन्छ नि, त्यो क्षमतामा राज्यले लगानी गर्नुपर्छ अनि जनताले काम गरेर राज्यमा रिटर्न दिन्छन् भन्ने हो होइन। त्यसकारण उनीहरूले शिक्षा र स्वास्थ्यको मामलामा, शिक्षाको मामलामा मान्छेलाई पढ्न नपाउने अथवा सिप सिक्न नपाउने अवस्था नहोस् भनेर त्यसलाई उनीहरूले खुला गरेका हुन्छन्, सजिलो पारेका हुन्छन्।
यो त पुँजीवादी मुलुकमा नि हुन्छ।
मै हुन्छ भने मतलब जो श्रमजीवी वर्ग हो त्यो श्रमजीवी वर्गको खुसहालीको लागि सबभन्दा आधारभूत कुराहरू के दिन सकिन्छ, तत्काल सुरु कति गर्न सकिन्छ, त्यो गर्न थाल्ने भन्ने हुन्छ नि त एउटा होइन।
हो।
त्यो गर्छन् त उनीहरूले? गर्दैनन्। उनीहरूको सबभन्दा ठुलो ध्यान चाहिँ प्रधानमन्त्रीले हेर्नुहोस्, सरी, सामान्यतया बाहिर निस्केर नगर्ने कुरा हो यो होइन, तर प्रधानमन्त्रीले बाहिरै निस्केर तपाईँको चाहिँ टेप बाहिर घुसको डिलिङ गरिरहेको टेप बाहिर आएको आफ्नो मन्त्रीको बचाउ गर्छन् होइन, यसका लागि बाहिरै निस्किन्छन्।
हो।
अनि यति समूहलाई विभिन्न ट्रस्टका जग्गाहरू किन दिएको भन्ने बारेमा डिफेन्ड गर्न उनी बाहिरै निस्किन्छन् क्या। तर आम जनताको चासोको विषयमा डिफेन्ड गर्न निस्किन्छन्? निस्किँदैनन्। आम जनताको कुरा पुरा भएन नि भनेर तपाईँले सोध्नुभयो भने यति समूहको बचाउ गरेको जस्तै गरेर होइन हामी पुरा गर्दैछौँ, यसरी गर्दैछौँ, यसरी गर्छौँ भनेर भन्छन् कि तिमीहरूले भनेर हुन्छ, हिजो थिएन खाल्डो, तिमीहरूले भनेर हुन्छ, काङ्ग्रेसको पालामा चाहिँ फेरि थियो शिक्षा भनेर भन्छन् नि, हो कि होइन?
हो हो।
उल्टो छ नि त। भनेको उन चाहिँ यो क्रोनी क्यापिटलिजम भनेको चाहिँ आसेपासे पुँजीवाद भन्छ क्या। भनेपछि यस्तो पुँजीवाद जो पुँजीवाद जस्तो पनि छैन, तर आसेपासेलाई रिझाउने हुन्छ क्या त्यसले। उही डोरबहादुर विष्टले फेडरलिजम एन्ड डेभलपमेन्टमा आफ्ना मान्छे, नजिकका मान्छे, नातावाद, कृपावाद, पुरानो के भन्छ राणाकालको चाकरी प्रथा पञ्चायतकालमा पनि कन्टिन्यू भयो भनेर त्यो किताबमा लेखाएको थियो क्या। त्यस्तै हेर्नु भने अहिले त्यस्तै, अहिले पनि त्यो अब राणाको पञ्चायतले लियो, पञ्चायतको अहिलेकाले बहुदलवालाहरूले लिए, राज्यको पुनर्संरचना गर्न खोजिएको थियो त्यसलाई उल्टाइदिए, अनि अहिले फेरि पहिलाकै जस्तो कन्टिन्यू चलाइरहेछन् होइन।
भनेको अहिले पञ्चायतको त्यो प्रथा अहिले पनि चल्यो त्यसरी।
अनि यहाँनिर आएर तपाईँले अब यिनले गर्न सक्थ्यो होला गरेनन् बिचरा भन्ने कि होइन, अथवा यिनले गर्न चाहेनन् भन्ने कि, अथवा यिनले गर्न त चाहेका हुन् तर संसदीय व्यवस्थाले दिएन भन्ने होइन।
दिएन भन्ने कि।
संसदीय व्यवस्था त नदिनुपर्ने के छ र, ठप्पावाला छ, जे गर्न चाहे पास गरिदिन्छ, त्यो संसदले नदिएको केही छ त? यो त म त तपाईँको राष्ट्रपति शासनको जस्तै देख्छु, म त प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तै छ केपी ओलीको अहिलेको शक्तिको अभ्यास।
अझ उनले चाहिँ तपाईँको राज्यको महत्त्वपूर्ण अरू निकायहरू पनि बालुवाटारमै लगेर थुपारेर राखेका छन्, बालुवाटारले शक्तिशाली बनाएका छन् होइन, प्रदेशहरूलाई पङ्गु बनाएका छन्। अनि तपाईँको चाहिँ त्यो जति पनि अहिले प्रदेशका सरकारहरू छन् तिनीहरू भनेको काम बेकारको सरकारहरू हो क्या। अहिले उनीहरूलाई कुनै कामै छैन, बजेट पनि छैन, केही पनि छैन।
त्यो प्रदेशको
उनीहरूलाई यस्तो पङ्गु बनाइदिएको छ, उनीहरू माथि लगेर सिडिओ थोपारिदिएको छ होइन। यो गर्नको लागि त प्रशस्त दुई तिहाईको शक्ति भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति सरहको शक्ति हो।
भनेको यो सबै कुरा त प्रधानमन्त्रीमा गएर ठोकियो त्यसो भएदेखि होइन। प्रधानमन्त्रीको त्यसो भएदेखि के प्रधानमन्त्रीसँग अब हुन त उहाँको किताबै निक्लेको छ भिजन टु एक्सन भनेर होइन। अब भिजनरी होइन भनौँ भने त्यत्रो मोटो किताब निक्लेको छ, प्रधानमन्त्रीको सपना भनेर धेरै खालका कुराहरू पनि आएका छन्। अब सपना
यो चाकरीदारहरूले नि यहीँ बिगार्छन् क्या। हेर्नुहोस्, यो चाकरीदारहरूले बनाएको किताब हो क्या। यो चाकरीदारहरूले महेन्द्रको वीरेन्द्रको पनि यस्तै लेख्थे क्या, श्री 5 उहाँको चाहिँ यस्तो चाहिँ यस्तो उस्तो गाथा भनेर लेख्ने होइन। यो चाकरीदारहरूको प्रब्लमै यो चाहिँ यिनीहरूले जहिले पनि चाकरी गरेर अनि केही केही त्यहाँबाट फुत्काउन खोज्छन् क्या, अलिअलि आफ्नो पर्सनल बेनिफिटका लागि चाकरी गर्छन् अनि यस्ता यस्ता किताब निकालिदिन्छन् अनि तपाईँ हामीलाई भ्रम पारिदिन्छन् होइन। अब के किन हो लेखिदिने है।
कसैले किताब लेखिदिने, कसैले गीत लेखिदिने होइन, कसैले कविता लेखिदिने।
यो धेरै पुरानो यो राजा महाराजाको पालादेखि चलिआएको, अब पहिला पहिला पनि अब त्यही हुन्थ्यो, अहिले भने अब यो त्यसको नयाँ रूप हो। हेर्नुहोस्, अब यो भन्नुहोस् न, यो त लज्जास्पद कुरा हो क्या। यो किताब लेखेर लिएर आएँ होइन, यो त एकदमै लज्जास्पद कुरा भन्छु क्या म। यो प्रधान भिजन टु एक्सन भने के हो? के हो भिजन भने? भिजन भने त विचारधारा हुन्छ भन्छन् क्या कम्युनिस्ट पार्टीका मान्छेले। के हो त विचारधारा भने? यति समूहको चाहिँ संरक्षण गर्ने विचारधारा हो त? जनताको, आम जनताको समस्यामा कहिले पनि वास्ता नगर्ने विचारधारा हो त? अब तपाईँको चाहिँ के अरे प्रशासन व्यवस्था यति भ्रष्ट भइरहेछ, तपाईँको मन्त्रीहरू भ्रष्टाचारमा दिनदिनै कहिले वाइट बडी काण्डमा मुछिएको छ, कहिले टेप काण्डमा मुछिएको छ, एक सेकेन्ड त्यो छानबिनको लागि काम नगर्ने यही हो त भिजन भनेको?
मलाई एउटा अनौठो लागेको कुरा चाहिँ जस्तो चाहिँ यो मन्त्रीहरू काण्डमा मुछिँदाखेरि जस्तो एकजना सम्झन्छु म, शेरबहादुर तामाङ यही कानुन मन्त्री थिए, उनले एउटा बोल्दाखेरि एउटा शब्द उनले चिप्लाएका हुन्, उनले त्यो गल्ती गरेका थिए, उनले राजीनामा दिए, उनलाई राजीनामा दिन लगाइयो, उनले दिए। गरेन सरकारले भनौँ भने त्यहाँ एक्सन पनि लिएको छ। अब सभामुख थिए कृष्णबहादुर महरा, उनलाई पनि एक्सन लिएको सरकारले देखिन्छ। जस्तो 6 नम्बर प्रदेशको कुरा गर्ने हो भने एकजना मन्त्रीलाई, प्रदेशको मन्त्रीलाई त्यहाँबाट त्यो एउटा काण्ड पर्दाखेरि उनलाई पनि त्यो भ्रष्टाचारको काण्डमा हटाएको देखिन्छ। 7 नम्बर प्रदेशमा पनि एउटा त्यस्तै उहाँहरूको भाषामा सांस्कृतिक विचलनको काण्ड पर्दाखेरि उनलाई पनि हटाएको देखिन्छ। गरेन भनौँ भने गरेको पनि देखिन्छ। गर्यो भनौँ भने जस्तो प्रधानमन्त्री स्वयं ए फलानाको अडियो नै भन्ने कुरा के प्रमाण छ भनेर बोलेको पनि देखिन्छ। फेरि मतलब यो चिजको चाहिँ मैले बुझिराखेको छैन कि
यो चाहिँ यस्तो हो, प्रधानमन्त्रीलाई अलि अनुकूल नपर्ने मान्छेहरूलाई चाहिँ कारवाहीको दायरामा पनि ल्याइहाल्ने, अथवा भनौँ कारवाही नै त गरेको छैन खासै होइन, तपाईँको चाहिँ उपहार दिने, पदबाट चाहिँ बाहिर जाऊ, बाहिर जाऊ भनेर भन्ने।
पोस्टबाट चाहिँ निकालिदिने।
किनभने अब यति धेरै स्क्यान्डल छ कि तपाईँको अब को को के के भन्ने नै तपाईँले अहिले गर्नुभएको हिसाब सुरुदेखि काउन्ट गर्नुभयो भने यो त तुलामा यस्तो हुन्छ, त्यति धेरै स्क्यान्डल छ यो सरकारको होइन। सबभन्दा पहिला त प्रधानमन्त्री नै मोरल्ली रेस्पोन्सिबल हुनुपर्ने हो होइन। यत्रो ठुल्ठुलो काण्ड आउँदाखेरि जस्तै वाइट बडी काण्ड आयो अनि तपाईँको त्यति धेरै डिटेलमा आयो, त्यसको पनि संसदीय समितिले तपाईँको चाहिँ छानबिन गर्नुपर्छ भनेर एउटा छानबिन समिति बनाएर छानबिन गरेर यसमा भ्रष्टाचार भएको छ, कारवाही हुनुपर्छ भनेर भन्छ, संसदीय समितिले भन्छ। तर के अरे सरकारको प्रवक्ता गएर त्यो संसदीय समिति के हो भनेर जोक गर्छन्। हेर्नु न, यस्तो यस्तो देश यो। अनि त्यस पछाडि सरकारले आफै गठन गर्छ भनेर एउटा समिति गठन गर्छ, त्यो समितिलाई नियुक्ति नै नदिइकन कोल्याप्स गरिदियो। प्रधानमन्त्री रेस्पोन्सिबल हुनु पर्दैन यसमा। यो त प्रधानमन्त्री स्वयंले तपाईँको चाहिँ न्यायाधीशको नेतृत्वमा चाहिँ अलग छानबिन समिति गठन गरेर त्यो छानबिन समितिलाई कति दिनको म्याद दिएर त्यो म्यादभरिमा नियुक्ति नै नदिइकन खारेज गरिदिने, त्यो प्रधानमन्त्री स्वयं दोषी भएनन् र त्यसमा। अहिलेकै भन्नुहोस्, अब त्यो घुस लिएको होला नलिएको होला के गरेको होला, तर एउटा कुरा त प्रश्न भयो नि त्यो टेपबाट कि यो सरकारका ठुल्ठुला पदमा बसेका मानिसहरू यसरी डिल गर्दा रहेछन् भन्ने त प्रश्न भयो नि त। त्यो प्रमाणित होला नहोला आफ्नो ठाउँमा छ, प्रमाणितै नहोला रे, ल प्रमाणितै नहोला रे, तर गर्दा रहेछन् भन्ने त देखियो नि त।
त्यो भोलिको कुरा हो ल, भोलि अध्ययन अनुसन्धान गर्दा तर कम्तीमा एटेम्प त गरे रहेछन्, देखियो। हो हो,
गर्दा रहेछन् भनेपछि त सबै कुरा तपाईँलाई प्रमाणित हुने गरी कसले गर्छ र, मिलाएर गर्छ नि होइन।
गर्दा रहेछन् भन्ने कुरा त प्रमाणित भयो नि। भने यसको त मोरल रेस्पोन्सिबिलिटी लिने यदि मान्छे कोही हुन्थ्यो, नैतिकता छातीमा भएको मान्छे हुन्थ्यो भने त प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनु पर्थ्यो, प्रधानमन्त्री स्वयंले राजीनामा दिनु पर्थ्यो, बस्न मिल्दैन यसरी। तर हाम्रोमा यो सब हुँदैन। अब चाकरेदारहरू चाहिँ भिजन टु एक्सन भनेर किताब लेख्छन्, अनि मलाई हाँसो उठ्छ, किताबको पनि त बेइज्जती त गर्नु भएन नि, अर्थको त गरिसके होइन, किताबकै पनि बेइज्जती गरे क्या। किताब त्यस्तो हुँदैन, किताबको त्यस्तो बेइज्जती गर्नुहुन्न।
किताब त्यो चाहिँ नलेज दिने एउटा
के भिजन छ के एक्सन छ, ल मलाई भन्नुहोस् त, के छ भिजन र के छ एक्सन? एक्सन भनेको त काम होला नि त। अनि यतिका धेरै काण्ड त्यही हो त एक्सन? के हो त एक्सनमा?
यो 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 काण्ड चाहिँ, यो काण्ड अब फेरि कुरा आउँछ, त्यही पद्धतिको कुरा आउँछ। यो काण्ड चाहिँ त्यो पद्धतिको दोष हो कि एक्टरको दोष हो? यो चाहिँ लोभको परिणति हो कि त्यो पद्धतिको परिणति हो त यो?
हो, यहाँनिर आएर चाहिँ हामीले ध्यान दिएर विचार गर्नुपर्ने कुरा छ, एउटा ऐतिहासिक कुरा छ। त्यो मैले चाहिँ यसलाई एकदम तपाईँको व्यवस्थित ढङ्गले लेख्दैछु, सकेको छैन होइन। तर एउटा के देखिन्छ भने अहिले अब पछि लेखेर ल्याउँला, अहिले म भन्छु त्यो कुरो। गोर्खालीहरूले काठमाडौँको राज्य सत्ता जितेदेखि आजसम्म जुन सत्ता काठमाडौँमा स्थापना गरे नि, जस्तो चरित्रको सत्ता स्थापना गरे, त्यो सत्ताले ठ्याक्क यो चिज जन्माउँदै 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 लिएर आएको छ क्या। त्यो सत्ता सुरुदेखि पहिलो पटक नेपालको इतिहासमा त्यो सत्ताकै चरित्र परिवर्तन गर्न खोजिएको थियो। 62-63को आन्दोलनपछि राज्य सत्ताको पुनर्संरचना भनेको र तपाईँको चाहिँ यो देशभित्रका सम्पूर्ण समुदायहरूलाई चिन्ने संविधान बनाउने भनिएको थियो नि, त्यो संविधान बनाउने कामलाई रोकिदिए।
हो,
त्यसकारण गोर्खालीले निर्माण गरेको त्यो तपाईँको सत्ताको कन्टिन्युटी रोकिएन क्या, त्यो सत्ताको कन्टिन्युटीमा छ क्या दोष है। यो चाहिँ तपाईँले अब युरोपमा बनेको मार्क्सवादको फर्मुला ल्याएर पनि यहाँ प्रिचिङ भन्छ क्या अङ्ग्रेजीमा, प्रिचिङ भनेको चाहिँ प्रवचन होइन। प्रवचनको एकदम सजिलो मेथड छ हाम्रो यहाँको यो पूर्वीय समाजमा हेर्नु भने प्रवचन दिनेले केही गर्नु पर्दैन क्या। जस्तै बडा अच्छा अच्छा प्रवचन दिने धर्मगुरुहरू अच्छा अच्छा काण्डमा फँसेका फँसै छन् नि एकपछि अर्को, किनभने त्यो प्रवचन दिनेलाई केही गर्नु पर्दैन, प्रवचन दिए पुग्छ क्या।
छन्, हो,
तपाईँको प्रवचन दिने कला मात्रै भए पुग्छ, अरू केही गर्नु पर्दैन।
त्यो आफूले पालना गर्नु पर्छ, सुनाउने मात्रै हो त्यो।
हो, ठ्याक्कै त्यही कुरा हाम्रो राजनीतिमा हुन्छ क्या। अब उता युरोपमा बनेको विचारधारा छ, डेमोक्रेसीको विचारधारा पनि त्यही हो, मार्क्सवादको विचारधारा पनि त्यही हो, बनेको छ युरोपमा। अनि सुन्दाखेरि मिठो छ, अनि त्यसलाई तपाईँको चाहिँ यहाँ लिएर आएर पार्टी बनाएर त्यो पार्टीबाट त्यही कुरा रिपिट गरिराख्यो होइन, प्रवचन दिइराख्यो। तर भोलि काम गर्नु पऱ्यो भने जमिनमा चाहिँ जनता को हो भन्ने त्यसले चिन्दैन क्या, अनि नचिन्ने।
चिन्दैन।
अनि राज्य सत्ता चाहिँ यस्तो बनाएर लिएर आएको छ जुन राज्य सत्ताले चाहिँ एकदम नस्लवादी, जातिवादी र एकदमै केही कुलीनहरूको शासन व्यवस्था बनाएर लिएर आएको। अनि जो शासन व्यवस्था आफै नस्लवादी छ, राष्ट्र जातिवादी छ र अरू बाँकी सबै समुदायहरूलाई हेप्ने हेला गर्ने प्रकारको कानुनमै व्यवस्था गराएर बनाउँदै लिएर आएको छ, त्यो राज्य सत्ताले जनतासँग कम्प्याटिबल भएर काम गर्न सकेन। त्यो राज्य सत्ताको असफलता पञ्चायतमा पनि भोगेका हुन् नि त। महेन्द्रले विकास गर्ने ट्राई त गरेको हो नि त, तर महेन्द्र असफल भएको चाहिँ विकासको तथाकथित पश्चिमाको विकासले को धारणा लिएर आएर प्रयोग गर्न खोजे, पश्चिमाहरूकै र अरू धेरै शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको वैदेशिक सहायता ल्याएर काम गर्न खोजे, सबैका सबै काम गरेको त्यही हो है। फेरि यहीँको पैसाले गरे होइन क्या, बाटो बनाएको भने त्यही हो, बागवानी केन्द्रहरू बनाएको भने त्यही हो, के अरे एनआइडिसी क्यापिटल मार्केट भन्ने बनाएको भने त्यही हो, जम्मैका जम्मै क्या, जम्मैका जम्मै विदेशीहरूले परियोजना बनाएर ल्याएको, बुद्धि सबै विदेशीको होइन। अनि त्यो चिजले विकास गर्न भनेर खोज्यो, यहाँ हुँदैन, किन हुँदैन भनेर अनि एक थरी मान्छेलाई अन्तिममा गएर निराशा हुँदो रहेछ क्या। अनि एकजना ठुलै मान्छेले एक दिन मलाई भन्दै, म बुढो पनि भएँ, मलाई त यो देशमा के हुन्छ जस्तो लाग्नै छोड्यो। लाग्नै छोडेको किनभने नि, जुन विचारधाराले हाम्रो राजनीति चलाउन खोजिरहेछ त्यो विचारधारा समाजसित मिल्दैन, त्यो प्रिचिङको लागि मात्रै मिल्छ, प्रवचनका लागि मात्रै मिल्छ, जीवनसँग मिल्दैन। अनि जीवन जेले चलाइरहेछ त्यो चिजले मान्छेलाई जकडिएर कामै गर्न दिँदैन।
यसको मतलब यो हो त हाम्रो समाजलाई जस्तो महेन्द्रकै कुरा गर्दाखेरि म माटो सुहाउँदो भनेर उनले जुन भन्थे नि होइन, त्यो माटो सुहाउँदो चाहिँ व्यवस्था, माटो सुहाउँदो विचार र माटो सुहाउँदो विकास, यी तिनटै कुरामा चुकेको हो त हामी त्यसमा।
हो हो, ठ्याक्कै कुरो चाहिँ त्यो हो।
त्यो
महेन्द्रले चाहिँ माटो सुहाउँदो भनेर आफ्नो राजतन्त्रलाई जस्टिफाई मात्रै गर्न खोजेका थिए, उनले त्योभन्दा बढी माटो सुहाउँदो केही पनि गरेको होइन। भनेको जनता को हुन् भन्ने चिनेको पनि होइन, त्यो के पनि गरेको होइन। तर पछि चाहिँ हामी कहाँ यो विचार बिल्कुल नआएको चाहिँ होइन है। हामीसँग करिब करिब तपाईँको पञ्चायतकालदेखि नै यो विकास यो भएन भनेर डाक्टर देवेन्द्रराज पाण्डेले किताब लेखिरहेछन् होइन। यो वैदेशिक सहायता बन्दै गर्नुपर्छ भनेर त्यति बेला कुरा उठिरहेको छ, वैदेशिक सहायताले हामीलाई खतम बनायो भनिरहेछन्, कुरा उठिरहेछ, बौद्धिक रूपमा चाहिँ कुरा उठिरहेको, तर राजनीतिले यसलाई एडप्ट नगरेको क्या।
भनेको यो चाहिँ बौद्धिक विकासको मात्रै विषय भयो त्यसो भएदेखि एडप्ट नगरेको। यो पछिल्लो 62-63 को आन्दोलनले चाहिँ यसले चाहिँ राज्य शक्तिको रूपान्तरण जुन भन्यो नि, त्यो रूपान्तरण पछि चाहिँ त्यो रूपान्तरण यो जुन भिजन टु एक्सन भने जस्तो त्यसलाई एक्सनमा लैजानुपर्ने नेतृत्व चाहिँ नभएको,
हो हो, रूपान्तरणको कुरै यो संविधानमा सक्यो नि त, यो संविधानले त गर्दैन नि त।
ती पुग्यो, एन्ड भयो, 72मा एन्ड भयो।
किनभने यो संविधान त तपाईँको देखावटीको लागि सङ्घीयता जस्तो बनाइदिने होइन, सार तत्त्वमा पहिलाकै शासन कन्टिन्यू गर्ने भएको भएर उनीहरूले आफै संविधान उल्लङ्घन गरिरहेछन् नि त एकपछि अर्को।
जस्तो अहिले नेकपाको स्वरूपलाई हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ भएको नेतृत्व पङ्क्तिलाई तपाईँले एकछिन सरसर्ती हेर्ने हो भने जस्तो प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, तपाईँले भनिहाल्नुभयो 52कै आन्दोलनको सुरुवात किन भएको थियो भन्दाखेरि त्यो बुर्जुवा तन्त्रले काम गरेन भनेर भएको थियो नि त होइन। त अहिले उहाँ त्यही पार्टीमा हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, कार्यकारी अध्यक्ष भन्नुहुन्छ, त उहाँहरूको पार्टीले त गर्न सक्छ नि त।
सकेन, किन सकेन भन्ने कुरा अघि हामीले थोरै कुरा गऱ्यौँ। यो हाम्रो समाजसँग समाजको जराबाट निर्मित हाम्रो विचार भएन क्या, यो बाहिर बाहिरबाट आरोपित विचार मात्रै भयो, समाजको जनता चिन्ने विचार भएन। अनि विकासको विचारले जनता चिन्छ त भनेर हेर्नुभयो भने डोजर कम्पनी चिन्ला होइन, सिमेन्ट कम्पनी चिन्ला, ठेकेदार चिन्ला होइन, ठुल्ठुला कर्पोरेट हाउसहरू चिन्ला, तर जनता चिन्दैन क्या।
ठेकेदार पनि चिन्ला।
यो विकासको विचारले जनताले के गर्छन् भन्ने चिन्दैन। अनि त्यही भएको भएर उनीहरू एउटा मन्त्रालयबाट विकासको कुरा गर्छन् होइन, अनि अर्को मन्त्रालयबाट यहाँको मान्छे विदेश पठाउने काम गर्छन्। धन्दा त त्यो छ। सबभन्दा राम्रो चलेको उद्योग भनेको मान्छेलाई विदेश पठाउने उद्योग हो। त्यो उद्योग पहिला एकदमै चर्को नाफामा थियो, त्यही भएर त्यो म्यान पावर कम्पनी भन्नेहरूको त यहाँ तपाईँको जगजगी थियो। म्यान पावर कम्पनी चलाउनेहरू अहिले पनि समाजमा अरबपति खरबपति भएका मानिसहरू छन् होइन। त्यो सबभन्दा पहिला चलेको उद्योग त्यो हो। अनि अर्को चलेको उद्योग भने त्यही म्यान पावर कम्पनीले मान्छे बाहिर निर्यात गर्ने, अनि मान्छेले उहाँबाट पठाएको पैसामाथि बल्छी हानेर आइएमई कम्पनी के कम्पनी भन्ने चलाउने होइन, अनि त्यसरी त्यसबाट ब्याङ्क चलाउने, अनि त्यसो घर जग्गाको कारोबार यही होइन। यसले जनता चिन्छ त? चिन्दैन नि।
त्यो त धेरै पर छ,
जनता कहाँ कहाँ छ, जनताको दुःख अन्तै छ, अन्तै छ, आवश्यकता पनि अन्तै छ।
जनताको आवश्यकता पनि बेग्लै छ।
अझ मैले पछिल्लो समय भन्ने गरेको छु, यसले हाम्रो समाजको जरा यसरी उखालेको छ। एकछिनलाई अनुमान गर्नुहोस्, यो अरबको दुनियाँमा कहीँ म एक दिन कतार जाँदाखेरि देखेको, त्यहाँ तपाईँ यति धेरै नेपालीहरू जहाँ बाटोमा हराउनु भयो भने के फरक पर्दैन क्या, ए जम्मै नेपाली नेपाली छन्, भाषाले पनि समस्या पर्दैन।
एउटा न एउटा नेपाली भेटिन्छ, नेपाली।
त्यति धेरै मान्छे यत्रो दोहामा छन्, त्यहाँ केही भयो मानौँ, त्यहाँ युद्ध भयो या केही भयो, कुनै सङ्कट भयो, आर्थिक सङ्कट भयो, उनीहरूलाई पनि समस्या परिरहेछ होइन। यो तेल मात्रै बेचेर सधैँ पुग्दैन भनेर उनीहरू अहिले आफ्नो परम्परागत व्यापार के थियो, व्यवसाय के थियो, सिप के थियो, उद्योग के थियो भनेर त्यसमा रिसर्च गरिरहेछन् क्या कतारीहरू। अब उनीहरू चाहिँ त्यता गइरहेछन् होइन। त्यहाँ कथम कदाचित समस्या पर्यो अनि त्यहाँबाट 2-3 लाख मान्छे फर्केर नेपाल आउनुपर्ने अवस्था भयो भने हामीसँग हाम्रोमा त जमिन जम्मै बाँझो छ, मान्छे कृषि भनेपछि लाज मर्दो छ। एकजनाले मलाई ट्विटरमा गाली गरेको र यसलाई लगाएर दिनभरि हलो जोताउनु पर्ने रे क्या। त्यो भनेको के हो भने कृषिप्रति घृणा क्या, हेर्नु न, कृषिप्रति यति घृणा छ, जमिनप्रति घृणा छ, त्यो तल्लो स्तरको त्यो घृणा छ नि, कृषिप्रतिको जमिनप्रतिको घृणाले मान्छेलाई जमिनबाट जरा उखालिरहेछ।
हलो जोत्ने भनेपछि त्यो त एकदम तल्लो स्तरको। तर मैले यहाँनिर तपाईँले यो कृषिको कुरा गरिरहँदाखेरि हेरेको जस्तो चाहिँ अब व्यवस्थालाई समृद्ध बनाउने, त्यसलाई भनौँ न भिजनलाई एक्सनमा ल्याउने भनेको त नेतृत्वले हो नि त फेरि होइन।
हो
तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले गर्ने हो नि त, म जहाँ छु मैले गर्ने हो नि त। जस्तो प्रधानमन्त्री त्यत्रो 14 वर्ष त जेलै बसेको, यही नेपाल बनाउँछु भनेर त हो नि। प्रचण्डजी टाउकोमा चाहिँ तपाईँ कफन बाँधेर हिँडेको, यही नेपाल बनाउँछु भनेर मर्छु भनेर त होइन होला नि त होइन।
हो, सही हो, सही
जस्तो चाहिँ घनश्याम भूषालजी अस्तिसम्म त चाहिँ उहाँ ठुलो मार्क्सवादी चिन्तक हो नि त होइन, त अहिले कृषि मन्त्री हो नि त। भनेको चाहिँ खोइ त, किन त, किन त?
किन गर्न नसकेको होला त, होइन? त्यही मैले भन्दै थिएँ, त्यही भन्छु मैले। जम्मै हाम्रो समाजको जरा उखलिरहेको कुरा किन देख्दैन? यति कुरा मात्रै क्या, अरू केही गर्नु पर्दैन थियो। समाजको जरा उखलिरहेछ, 2-3 लाख मान्छे फिर्ता आयो भने के खान्छन्? अनि ती मान्छेको अरू आश्रित परिवार पनि हुन्छन्, ती परिवारहरूले के खान्छन्? यिनले पैसा लिएर आएर विदेशबाट मगाएर खाने गरेको हो। हाम्रो पुरै देश त्यस्तो भइसक्यो, यस्तो हुनु राम्रो होइन। त्यसकारण हाम्रो जरा कहाँनिर छ? हामीले आफूलाई कमसेकम भोलि संसारमै क्राइसिस आयो भने पनि आफू चाहिँ बाँच्ने कसरी हो भन्ने ठाउँमा हामी कसरी जाने? भोलि युरोप अमेरिकामा ट्रम्प जस्ता मान्छे आइरह्यो भने त्यहाँ गएका नेपाली सधैँ सुरक्षित हुन्छन् र? हुँदैनन् नि। अन्ततोगत्वा तिनीहरू पनि दौडेर यहीँ आउनुपर्छ। देश भनेको माटो भनेको त्यो हो नि त मान्छेको, होइन?
हो हो।
त्यही भएर माटोप्रति मान्छेको प्रेम हुने कारण त्यो हो। अनि त्यो थाप थलोमा मान्छेको जरा जम्मा उखलिसक्यो, त्यहाँ काम गर्नुपर्छ भनेर एक दिन कोसिस गरेको देख्दिनँ म। यत्र समय नेताहरूले भाषण गरेको सुन्नु भएको छ तपाईँले? एक दिन त्यसको बारेमा चिन्ता गरेको देख्नु भएको छ?
त्यही त, त्यो पद बाहिर रहँदा त बडा चिन्तित, बडा दार्शनिक लाग्नुहुन्छ उहाँहरू फेरि।
हो, यो यहाँ समस्या छ। दार्शनिक कहाँ लाग्नु भएको थियो? जस्तै एकछिनलाई घनश्याम भूषालकै कुरा गरौँ, कहाँ दार्शनिक लाग्नु भएको थियो उहाँ? उहाँले भन्नुभएको कुराहरू के हो भने यो सरकार दलालले चलाइरहेछ भन्नुभएको थियो।
हो,
यो दलाल पुँजीपतिहरूको सरकार हो, बेलुकासम्म दलाललाई कटाउँछन् भन्नुभएको थियो।
बिहानदेखि बेलुकासम्म नेताहरू दलाललाई नै भेटेर समय कटाउँछन् भन्नुभएको थियो।
उहाँ दलाललाई नभेट्न पनि सक्नुहुन्छ, होइन? तर उहाँले के भन्नुभएको थिएन भने नि, उखु किसानको समस्या के छ भन्ने उहाँलाई थाहा पनि थिएन। खासमा नेपाली आम नेपाली जनता कस्ता कस्ता समस्याहरू, कस्ता सांस्कृतिक समस्या, कस्ता सामाजिक समस्या, कस्ता नैतिक भौतिक समस्याहरूबाट पीडित छन् र त्यहाँबाट त्यो चक्रव्यूह जन्जाल जुनले मान्छेलाई अगाडि बढ्नै दिएको छैन, त्यहाँबाट अगाडि बढाउन के गर्नुपर्छ भन्ने बारेमा चिन्तन गरेको देखिएको छैन नि त।
भनेको प्र्याक्टिकल नलेज उहाँलाई थिएन।
भनेको प्रिचिङ, प्र्याक्टिकल नलेज नभनौँ, यो कुरा उहाँहरूलाई थाहा हुन्छ है, हेर्नुहोस्, थाहा नहुने होइन।
जस्तो तपाईँले जुन उखुको भन्नुभयो नि, त्यो कुखुराको त थाहा थियो होला नि त।
किन जो ग्राउन्डमा राजनीति गरेको छ नि, थाहा छ, उखुकै पनि थाहा छ, त्यो खालि उखु नै थाहा नहुनु होइन नि त, त्यस्ता कुराहरू थाहा छ, किनभने ग्राउन्डमा राजनीति गरेको मान्छे हो।
ए, तपाईँ जुन अघि प्रिचिङ भन्दै हुनुहुन्थ्यो नि, यो पनि यो प्रवचन नै हो।
हो, त्यो प्रिचिङको लागि उहाँले जुन भाषा, किनभने उहाँको भाषा जमिनमै आएको छैन भन्छु क्या म, जमिनमै आइपुगेको छैन नि, कुरै पनि आइपुगेको छैन। त्यसकारण उहाँ आज गएर मन्त्रालयमा गएर दलालसँग नभेट्न पनि सक्नुहुन्छ, होइन? तर कृषि मन्त्रालय अन्तर्गतको व्यापक कृषि परियोजनाहरू त्यसै गरी दलालहरूले कब्जा गरेका छन् र कृषिको नाममा छुट्याइने बजेटमध्ये 80% बजेट गाडी किन्न र तालिम गर्नको लागि खर्च हुन्छ र त्यो तालिम गरिएका र मान्छे दौडाधुप गरेका र के गरेका, विदेश भ्रमण गरेका अनि प्रोजेक्ट बनाएका कुराले आम किसानहरूलाई कतैबाट 12 हातको टाङ्गोले पनि छुँदैन।
छुँदैन।
यो कुरा चाहिँ उहाँलाई थाहा छ कि छैन?
महत्त्वपूर्ण सवाल चाहिँ यो होइन।
क्वेसन चाहिँ यो हो क्या।
उहाँ पनि पब्लिकसँग जोडिनु भएन, उहाँका कुराहरू पनि जोडिएनन्, उहाँका नीति होइन।
I don't know थाहा छ कि छैन है, उहाँले के गर्नुभएको छ अहिले मलाई थाहा छैन, उहाँ चुपचाप हुनुहुन्छ।
ठिक छ, एक दिन उहाँसँग कुरा गरौँला। उहाँ बडा मौन देखिनु भएको छ, बडा बोल्ने मान्छे हो, बडा मौन देखिनु भएको छ। उहाँ त्यति धेरै मिडियामा कन्ट्याक्टमा पनि आइराख्नु भएको छैन। खैर उहाँको व्यक्तिगत कुरा हो त्यो। उहाँको पार्टीको भित्रको अन्तर्कलहले हो त विकास नभएको अथवा भ्रष्टाचार बढेको?
अब तपाईँ एउटा यसमा चाहिँ म के भन्छु भने नि, एउटा हो गुट त भइ नै हाल्छ, गुट
कतिपयले भन्छन् नि गुटको संरक्षणको लागि चाहिँ भ्रष्टाचार जरुरी छ भन्छ नि क्या, नेगेटिभ अर्थमा फेरि।
चाहिँ भइहाल्छ पार्टीहरूमा, गुट चाहिँ राम्रै कुराको लागि पनि गुट हुन्छ क्या, किनभने त्यो पार्टी भनेको शक्तिको अभ्यास गर्ने थलो हो।
किनभने पार्टीको सत्ता कब्जा नगरी राज्य सत्ता हुँदैन नि त, यो कुरा त बुझेको छ।
हो हुँदैन, त्यसकारण त्यो सत्ता हो, आफैमा एउटा सत्ता भएको हुनाले सत्ताको छिनाझप्टी त त्यहाँभित्र भइ नै हाल्ने भयो, त्यो अर्को कुरा भयो। तर मूल कुरा चाहिँ के हो भने नि, यो पार्टीहरू भित्र के हुन्छ कसो हुन्छ भन्दा पनि नि, तपाईँसँग तपाईँको समाजलाई ड्राइभ गर्ने साँच्चीकै भिजन भने त्यो किताबलाई, त्यो किताब चाहिँ मलाई हाँसो उठ्छ किताबको नाम सुन्यो भने, त्यो किताबले जे भने पनि साँच्चीकै समाजलाई, हाम्रो समाजलाई अगाडि बढाउने मानव कुनै भिजन छ।
होइन, तर मैले यहाँनिर अलि बढी क्लियरै जान्न खोजेको छु। जस्तो चाहिँ केपी ओलीजीको भिजन अलिक पुगेन भनेदेखि त्योभन्दा अलिक बढ्ता राम्रो भिजन चाहिँ अथवा एक्सनमा लैजान सक्ने सामर्थ्य चाहिँ प्रचण्डजीको छ, देख्नुहुन्छ?
त्यही मैले भनेको उहाँहरूसँग कसैसँग पनि छैन क्या। के छैन भने साँच्चै तपाईँलाई हाम्रो समाज अब कन्फ्युज छन् नि त सबै, यहाँसम्म ल्याइयो के किन होला भनेको फेरि भएन, के भएन कुरा बुझिरहेको छैन।
ए
कन्फ्युज छन् सबैजना मान्छे। हामीले पनि कन्फ्युज थियौँ। आजकल म अध्ययन गर्दा गर्दा अलिअलि हो कि हो कि के के कुरा पत्ता लगाउँदैछु जस्तो लाग्दैछ होइन। सबै मान्छे कन्फ्युज छन्, किन यस्तो भयो थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भने यदि तपाईँसँग समाजलाई अगाडि लिएर जाने स्पष्ट विचार छैन, त्यो विचार सहितको तपाईँको स्पष्ट प्रतिबद्धता छैन र त्यसलाई लैजाने तपाईँसँग व्यापक त्यो हुन्छ नि विचार पछाडि तपाईँसँग त त्यो आत्मविश्वासको शक्ति चाहिन्छ नि, त्यसपछि त्यो शक्ति छैन भने तर तपाईँसँग राज्य सत्ताको शक्ति चाहिँ छ क्या। के गर्नुहुन्छ तपाईँ? तपाईँलाई के गर्ने भन्ने थाहा छैन हो, गर्ने त्यति मात्रै हुन्छ, किनभने ठ्याक्कै गर्ने के हो समाजमा भन्ने थाहा छैन।
त्यसपछि त मान्छे उन्मादी हुन्छ नि, अब केही छैन के गर्ने त भन्दा अनि त्यसपछि
अब ब्युरोक्रेसीबाट चलिरहने बजेट बनाउने, के गर्ने, विदेशीहरूले प्रोजेक्ट ल्याउने अनि विदेशीको ऋण लिने, यो त चलिआएको चिज हो, यो सब त ब्युरोक्रेसीले गरि नै रहन्छ। अब मन्त्री प्रधानमन्त्रीको रूपमा तपाईँले गर्ने नयाँ काम केही पनि छैन, त्यही भएको प्रशासन यन्त्रले जे ल्याइरहेको थियो त्यही फाइल सदर गर्ने हो, त्यही एक दुईवटा टुक्का भाषण गर्ने हो, अनि तपाईँको चाहिँ अरू बाँकी त्यही भित्र डिल गर्ने
अहिले म देखिरहेको छु क्या स्थानीय तहदेखि केन्द्र सरकारसम्म विकास गर्ने भनेपछि के भ्यू टावर भने हरेकले भ्यू टावर बनाइराखेका छन्,
हो। हो, किनभने गर्ने के भन्ने थाहा छैन क्या, थाहा छैन, भिजनै छैन।
थाहा छैन, योजना छैन त्यो हातमा।
र जुन भिजन हामी भनिरहेछौँ त्यो भिजन भनेको तथाकथित प्राविधिक उसमा प्रयोग गरिने यो प्रोजेक्टमा प्रयोग गर्ने भिजन भनेको होइन, मैले विचारको कुरा गरेको। तपाईँको समाजलाई अगाडि बढाउने विचार तपाईँलाई रेडिमेड उसमा किस्तीमा हालेर युरोपियनहरूले अमेरिकनहरूले ल्याइदिएका छन्, त्यस्तै प्रोजेक्ट कुनै जापानीले ल्याइदिएको छ भनेर ठान्नुहुन्छ भने त्यो सबभन्दा ठुलो आजसम्म भएको भुलै त्यही हो।
यो अब उहाँहरूको पार्टीको अन्तर्कलहको मूल कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
त्यही हो तपाईँको अब गर्नुपर्ने कुरा के हो थाहा छैन, जे गरिरहेछ सरकारले अब त्यसको अलिअलि गरिरहेछ भन्ने हो कि नगरिरहेछ भन्ने हो पनि थाहा छैन। अनि त्यसपछि गर्ने के हो त? यो सरकारको मोरल त्यो नैतिक शक्ति कमजोर हुँदै गयो भने क्रमशः यो सरकारलाई त बदल्नु पर्ने हुन्छ नि त। त्यो राजनीति स्वाभाविक रूपमा डिमान्ड गर्छ क्या।
यसले अलिकति मोरल ग्राउन्ड चाहिँ लुज गर्दैछ कि?
बिस्तारै लुज गर्दै गइसक्यो, अहिले त गाह्रो पऱ्यो नि त। प्रधानमन्त्री आफै निस्केर तपाईँको चाहिँ गोकुल बास्कोटाको सफाइमा बोल्नुपर्ने अवस्था आयो नि त। तर उहाँले भनेको एकजनाले पनि पत्याएन नि, त्यो उहाँले बोलेकै होइन भनेर भन्नुभयो नि, एकजनाले पनि पत्याएन नि त्यो कुरा, किनभने त्यो अडियोमा त बोलेको प्रश्न सुनिन्छ नि त।
सुनिन्छ भनेको सरकारले मोरल ग्राउन्ड लुज गर्दै गयो भने प्रश्न चाहिँ त्यहाँनिर सरकारको परिवर्तनको उठ्दै जान्छ।
अब यो सरकार स्वाभाविक हो, उसले मोरल ग्राउन्ड लुज गर्यो भने सम्पूर्ण नेकपा केपी ओलीसँग सती जान त चाहँदैन नि त। उसलाई भोलि राजनीति गर्नु छैन र छ नि, उसलाई भोलि राजनीति गर्नु छ, जमिनमा जाने ठाउँै बाँकी रहेन भने त भोलि त सर्लक्क फसल काङ्ग्रेसले काट्देला भन्ने हुन्छ नि त। फेरि नेपालको जनता एकदम भोलाटाइल छ क्या, यो भोटिङ प्रवृत्ति चाहिँ एकदम भोलाटाइल छ। अघिल्लोचोटि भत्तै एकातिर त अघिल्लोचोटि भत्तै अर्कोतिर गरिदिन्छ क्या।
गरिदिन्छ।
त्यो भएको हुनाले डरमर्दो छ त्यहाँ। त्यही भएर केपी ओली सँगसँगै र केपी ओलीका वरिपरिका मान्छे सँगसँगै सम्पूर्ण नेकपा सती जान त सक्दैन, हेर्नुहोस्, चाहँदैनन् उनीहरू।
प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ नि कि अब उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी गरौँ, गरी पनि राखेका छौँ कि यहाँबाट निस्कन्छु म, एक हप्तामै मन्त्री परिषदको बैठक राख्छु, त्यसपछि काम सर र अगाडि बढ्छ, 10-12 वर्ष मलाई केही पनि हुँदैन। उहाँलाई 100 वर्ष केही नहोस् त्यो हामी कामना गर्छौँ। तर प्रधानमन्त्री भनेको इन्स्टिट्युसन हो नि त, व्यक्ति होइन नि त, होइन? त्यो इन्स्टिट्युसन भनेको प्यारालाइज भएर बस्न सक्छ।
त अब हाम्रो दुःख यही हो होइन, उहाँ सुरुदेखि नै बिरामी हुनुहुन्थ्यो। सुरुदेखि बिरामी भएको मान्छे आराम गरेको भए पनि हुन्थ्यो, यो शक्तिको लन्जो फन्जोमा लागेर दुनियाँ दाग लगाएर गर्नुभन्दा आराम गरेको भए पनि हुन्थ्यो। उहाँले पार्टीको राम्रो नेतृत्व गरिसक्नु भएको थियो होइन, पार्टीलाई चाहिँ शक्तिशाली ठाउँ पुर्याउनु भएको थियो। त्यो शक्तिको अभ्यास गर्न आफै जानुपर्छ भन्ने पनि छैन, पछाडिबाट गरे पनि हुन्थ्यो होइन। तर उहाँ चाहिँ सुरुदेखि नै लोभले ग्रसित मान्छे भएको हुनाले गर्दा त्यो लोभले गरेर उहाँलाई त्यो छोड्नै नसक्ने अवस्थामा भयो नि त। अब सामान्यतया एउटा देशको प्रधानमन्त्री यो त राजतन्त्रको बेलामा मात्रै, अब राजाको त विकल्प हुँदैन नि त। अनि राजाको विकल्प नभए चाहिँ जति डायलिसिस गराइरहे पनि, बिरामी भइरहे पनि, ओछ्यान परिरहे पनि राजा त राजै हो। अनि सबै कुरा गर्नुलाई अन्तिममा ओछ्यानमै भए पनि प्रधानमन्त्री राजाका मन्त्री प्रधानमन्त्री राजाका हजुर के गर्ने भन्दै पुग्ने हुन्थ्यो। अब अहिले त्यस्तै भयो क्या। यो चाहिँ मुलुकको लागि राम्रो होइन, केपी ओली स्वयंको लागि के हो मलाई थाहा छैन, मुलुकको लागि यो राम्रो कुरा होइन। अब यो कारणले पनि उहाँको चाहिँ बिस्तारै उहाँले जुन कुरा अब भिजन टु एक्सन जस्ता किताब लेखाएर होस् कि प्रवचनहरूको सङ्ग्रह छापेर होस् कि होइन, बाहिर चाहिँ चाकरीदारहरूलाई उहाँको प्रशंसामा गीत गाउन लगाएर होस् कि, जे उहाँले आफूले केही राम्रो गरे भनेर देखाउन खोज्नु भएको छ नि, तर आफ्नै कामले चाहिँ उहाँले उल्टो गर्नुभएको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक युग पाठकसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।